गर्भस्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दं मधुगन्धमन्दमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिं प्रदं कामदम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। उनै पुरुषोत्तम भगवान श्री राधा कृष्णका चरणमा सतसत वन्दना गर्दै पिटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश विदेशमा रहेर पनि यस च्यानललाई निहारिरहनुहुने, माया गरिरहनुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा म पण्डित शान्तिराम नेपालको तर्फबाट सबैलाई आजको शुभ बिहानीमा पनि जय श्री राधे राधे टक्र्याउन चाहन्छु र भगवान पुरुषोत्तमको कृपा प्रसाद हजुरहरू सबैलाई प्राप्त बनिरहोस् यही कामना पनि व्यक्त गर्दछु। र समादरणीय सज्जनबिन, हामीहरूले दिनानुदिन एक एक अध्याय पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो एक दिन छुट्यो, मैले कारण हजुरहरूलाई बताएँ र फेरि पुनः प्रारम्भ हामीले गरेका छौँ। र अब हाम्रो पुरुषोत्तम मास महात्म्यको कथा जसले निरन्तर रूपमा श्रवण गर्दछ भने भगवान पुरुषोत्तमको कृपा अवश्यमेव सबैलाई प्राप्त हुने गर्दछ। यो यथार्थ कुरा रहेको छ हेर्नु। र पुरुषोत्तमको कृपा बिना मानव जीवन कहिल्यै पनि धन्य हुँदैन। भगवानको कृपा अवश्य चाहिन्छ, पुरुषोत्तमको कृपा प्रसाद अवश्यमेव चाहिन्छ। यस विषयमा हामीले चर्चा परिचर्चा पनि गरिरहेका छौँ। र आजको दिन भनेको बडा शुभ दिन रहेको छ। 2083 सालको चाहिँ अधिक ज्येष्ठ कृष्ण पक्षको द्वितीय तिथि 19 गते मङ्गलबार रहेको छ र यो अत्यन्त उत्तम समय रहेको छ। धनु राशिका चन्द्रमा छन्, रौद्र नामको संवत्सर चलिरहेको छ। बडा राम्रो समय र सबैको आजको दिन पनि हजुरहरूको मङ्गलमय रहोस् भन्न चाहन्छु। र आउनुहोस्, अब हामी 16 अध्यायमा पुगेका छौँ। सर्वप्रथम पाठ पारायणलाई श्रवण गरौँ अनि पुनः हामी कथालाई श्रवण गर्नेछौँ। श्री नारायण उवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकि नमः प्राज्ञ चरितं परमाद्भुतम्। वाल्मीकिरुवाच दृढधन्वन् महाराज शृणुष्व वचनं मम सुपर्ण केशवादेशाः दिदमाह द्विजेश्वरं। गरुडोवाच सप्तजन्म सुतं सुते पुत्र सुत सुखं नास्तीति तद्वच हरिणोक्त द्विजश्रेष्ठ तत्तथैव तवाधुना। तथापि स्वामिना ज्ञप्त कृपया दद्मि ते सुतं मदं सज सम्भव पुत्रो भविता ते तपोधनः। येन त्वमाशिषं सत्या लप्स्यसे ते गौतमी अतः परं तज्जनितं दुःखं युवयोर्भाविता ध्रुवं। धन्योऽसि द्विजशार्दूल यत्ते जाना हरौ मतिः सकाम प्रार्थ निष्कामः हरिर्भक्तिर्हरे प्रियाः। जलबुद्बुदवद पुंसां शरीरं क्षणभङ्गुरं तदासाद्य हरे पादं धन्यश्चिन्तयते हृदि। हरेरन्यो न संसार तारयद् बहुदुस्तरात् हरेरेव कृपालेशा मन्या दत्तसुतस्तव। मनसि श्रीहरिं धृत्वा विचरस्व यथा सुखम् उदासीनतया चित्त भुङ्क्ष संसारजं सुखम्। वाल्मीकिरुवाच दम्पत्यो पश्यतो सद्यो दत्त्वा वरमनुत्तमं खगद्वारा हरि शीघ्रं ययौ श्रीनिकेतनम्।
निजनिकेतनं। सुदेवोऽपि सपत्नीको वरं लब्ध्वा मनोगतम् आसाद्य स्वगृहं भेजे गार्हस्थ्यसुखमुत्तमम्। कियत्कालक्रमेणाभ्याः दोहद समपद्यत दशमे मासि सम्प्राप्ति पूर्णे पूर्णो गर्भो बभूवः। प्रसूतिकाले सम्प्राप्तेन सुत शुभमुत्तमं सुदेव स्त्वात्मजे जाते अतिह्लादो बभूवः। आहूय जातकं कर्म चकार द्विजसत्तमं बृहद्दान ददौ तेभ्यः सुस्नातो द्विजसत्तम नाम चास्य करोद् विद्वान् ब्राह्मणे स्वजनिर्मित अयं सुत सुपर्णेन दत्तप्रेम्ण कृपालुना शारदेन्दुरिव प्रोद्य तेजस्वी शुक सन्निभः। शुकदेवेति नामायं पुत्रस्तु नाम वल्लभ अवर्धत सुत शीघ्रं शुक्लपक्षे वोढुपपितुर्मनोरथैः साकं मातृमानसनन्दनः। उपनीय सुतं तात सावित्री दत्तवान् मुदा संस्कारं वैदिकं प्राप्य ब्रह्मचर्यव्रते स्थितः। तत्तेजसान्वितो रेजे साक्षात् सूर्य इव परवेदाध्ययनमारेभे। कुमारो बुद्धिसागर सद्बुद्ध्यानन्दयामास स्वगुरुं गुरुवत्सलः। सकृन्निगदमात्रेण विद्यां सर्वामुपेयिवान्। वाल्मीकिरोवाच एकदा देवलोऽभ्यागात् कोटिसूर्यसमप्रभ तमालोक्य सुदेवोऽसौ ननाम दण्डवन्मुदाः। पूजयामास विधिवदर्घ्यपाद्य दिव्यैर्मुनिम् आसानं कल्पयामास देवलाय महात्मने। तत्रोपविष्टो भगवान् देवलो देवदर्शन चरणे पतितं दृष्ट्वा कुमारं देवलो ब्रवीत्। देवल उवाच भो भो सुदेव धन्योऽसि तुष्टस्ते भगवान् हरि यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरवरम्। एतादृशसुत क्वापि कस्यापनवलोकित विनीतो बुद्धिमान् वाग्मी वेदाध्ययनशीलवान्। एहि पुत्र किमेतत्ते करे पश्यामि कौतुकं सच्छत्रं चामरयुतं कमलं यवसंयुतम्। आजानुलम्बिनौ हस्तौ हस्ति हस्तसमौ तव आकर्णान्तविशाले च चक्षुषी मधुपिञ्जरेः। वपुर्वर्तुलकं मध्यं वह्नित्रयविभूषितम्। एवमुक्त्वा सुतं दृष्ट्वा पुनराहोत्सुकं द्विजम्। अहो सुदेव तनय तवायं गुणसागर गूढशत्रु कम्बुकण्ठ स्निग्धकुञ्जीनमूर्धजं तुङ्गवक्ष पृथुग्रीव समकर्णो वृषाङ्कः सर्वलक्षणसम्पूर्णं पुत्रो भाग्यनिधिर्महान्। एक एव महान् दोषो येन सर्वं वृथा कृतं इत्युक्त्वा मौलिमान् ध्वन्वन् विनिश्वस्य ब्रवीन्मुनिः। पूर्णमायु परीक्षेत यस्यालक्षणमादिशेत निरायुष कुमारस्य लक्षणे किं प्रयोजनम्। सुदेव तनयोऽयं ते द्वादशे हायने जले मृत्युमेष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे। अवश्य भाविनो भावा भवन्त्वेव न संशय तत्र प्रीतिर्विधिर्नास्ति मुमूर्षोरिव भैषजम्। वाल्मीकिरोवाच यत्तु दीर्घगतो ब्रह्मलोकं देवलोको मुनि सुदेव स गौतम्य पपात धरणीतले। विललापचिरं भूमौ देव लोक्तं वच स्मरन्। अथ सा गौतमी पुत्रं स्वाङ्कमारोप्य धैर्यत चुचुम्ब वचनं प्रेम्ण पश्चाद् पतिमुवाच सा गौतम्युवाच द्विजराज न कर्तव्या भीतिर्भाव्येन वस्तुषु नाभाव्यं भविता कुत्र भाव्यमेव भविष्यति। किं नु नो दुःखमापन्न नलरामयुधिष्ठिराः बन्धनं बलिराजापि प्राप्तवान् यादवक्षयं हिरण्याक्षो वधं घोरोः वृत्रोऽपि निधनं गतः कार्तवीर्यशिरच्छेदं रावणोऽपि तथाप्तवान्। विरहे रघुनाथोऽपि जानक्या प्राप्तवान् मुनेः परीक्षिदपि राजर्षि ब्राह्मणान् मृत्युवाप्तवान्। एवं ये भाविनो भावा भवन्त्वेव मुनीश्वर। अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनं शरण्यं सर्वजीवानां निर्वाणपददायकं। वाल्मीकिरोवाच इति निजवनितापचो विशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा हरिचरणाम्बुजं निधाय झटिति जहो शुचमात्मजात् भवित्रीं। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव प्रतिबोधो नाम षोडशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। राधापते केशव वासुदेव। ओम पुरुषोत्तमाय नमो नमः। उनी परमपुरुष पुरुषोत्तम भगवानका चरणमा वन्दना गर्दै हामीहरूले 16 अध्यायको पाठलाई पनि श्रवण गर्यौं। सज्जन, अब हामी कथा श्रवण गर्दैछौँ र हिजो हामीहरूले कथालाई श्रवण गरेका थियौँ। गरुडजी महाराजले वरदान दिनुभयो सुदेवलाई, त्यो कथा प्रसङ्ग हिजो हामीहरूले श्रवण गर्यौँ। र तिम्रो पुत्र हुनेछ भनेर भगवान नारायणले गरुडलाई वरदान दिन लगाउनु भयो, त्यो प्रसङ्ग हिजो हामीले श्रवण गर्यौँ। र भगवान श्री नारायणले नारदजीलाई बताउँदै हुनुहुन्छ 16 अध्यायमा, शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। हे नारद, दृढधन्वा राजालाई वाल्मीकि महामुनिले त्यहाँदेखि उता के के कथा सुनाउनु भयो म त्यो प्रसङ्ग म तिमीलाई सुनाउँछु नारद अब भनेर भन्नुहुन्छ। वाल्मीकि रोवाच दृढधन्वन् महाराज शृणुष्व वचनं मम सुपर्ण केशवादेशादिदमाह द्विजेश्वरम्। वाल्मीकि भन्नुहुन्छ, हे दृढधन्वा, अब सुन कुरा म तिमीलाई बताउँछु। सुपर्ण भनेका गरुडजी महाराजले भगवान श्री हरिका अगाडि ती ब्राह्मणलाई भन्नुभयो, गरुडोवाच सप्त जन्म सुते पुत्र सुखं नास्ति तद्वच हरिणोक्त द्विजश्रेष्ठ तपस्तथैव तवाधुना। हेर, जुन कुरा भगवान श्री हरिले भन्नुभयो 7 जन्मसम्म तिम्रा सन्तान हुनेवाला छैनन्, तिम्रो भाग्य त्यस्तै नै थियो। वास्तवमा हो, भगवानले ठिकै भन्नुभएको हो, तर पनि तिम्रो भावना देखेर म तिमीलाई वरदान दिन्छु, तिम्रो एउटा पुत्र हुनेछ। ददामी स्वामिना ज्ञप्त कृपया दद्मिते सुतम। र भगवान श्री हरिका आज्ञा अनुसार, भगवान श्री हरिले मलाई आज्ञा दिए अनुसार म तिमीलाई वरदान दिन्छु कि तिम्रो एउटा छोरो हुनेछ, सन्तान हुनेछ। र कस्तो हुनेछ त भन्दा मदंश सम्भव पुत्रो भविता ते तपोधन। हे तपस्यानी धन भएका ब्राह्मण, मेरै अंश स्वरूपमा तिम्रो एउटा पुत्र जन्मनेछ भनेर भन्दैन। मेरै अंश गरुडजीले भन्नुभयो। येन त्वामाशिषं सत्या लप्स्यसे गौतमी यत परं तज्जनितं दुःखं युवयोर्भाविता ध्रुवम्। तर गरुडजीले भन्नुभयो छोरो जन्मिन्छ, तपाईहरूलाई सुख पनि हुन्छ, तर भावी अनुसार, कर्म अनुसार, पूर्व जन्मको संस्कार अनुसार त्यो छोराले तपाईहरूलाई सुख मात्रै होइन दुःख पनि दिनेछ है, पीडा पनि अवश्यमेव दिनेछ भनेर गरुडजीले सङ्केत गरिदिनु भयो। हेर्नुहोस् आज त्यति भनेर भनिसकेपछि अनि भन्नुहुन्छ, धन्योसी द्विज शार्दूल यत्ते जाना हरो मते सकामा प्रार्थ निष्कामा हरे हरिर्भक्ति हरे प्रिया। हे द्विज शार्दूल, हे ब्राह्मणमा सबैभन्दा उत्तम। हेर, अब तपाईँहरूले पनि भगवान हरिमा मन लगाउनुहोस्, किनकि मानव जीवन पाएर सकाम भावले होस् चाहे निष्काम भावले होस्, भगवान हरिमा मन लगायो भने भगवानका कृपाले मानवको कल्याण हुने गर्दछ। यो यथार्थ विषय हो। त्यसैले जलबुद्बुदवद पुंसां शरीरं क्षणभङ्गुरं तदा साध्य हरे पादम धन्य चिन्तयते हृदि। संसार भनेको, यो मानव शरीर भनेको पानीको फोका जस्तै छ। वर्षामा पानी पर्छ, त्यो पानी जहाँ पानी जमेको हुन्छ त्यहाँ माथि पानी झर्दा, बल्यासीबाट पानी झर्दा कस्तो हुन्छ सजन, त्यतिखेर एउटा फोको उठ्छ तल, पानीको फोको एकैछिनमा फुटेर जान्छ। मानव जीवन भनेको पनि त्यस्तै रहेछ हेर्न। मानव जीवन एकछिन छ, एकछिन छैन। अहिले हामी जीवित छौँ, बोलिरहेका छौँ, कोही कथा सुनिरहेका छौँ होइन, तर एकैछिनमा के हुने हो त्यो कसैलाई पनि थाहा छैन। त्यसैले ती कुरा मनमा विचार गरेर कर्म गर्नुपर्छ मानवले। र शास्त्रले भन्छ धर्म कर्म र कुनै पनि राम्रो कर्म गर्ने इच्छा छ भने तुरुन्तै गरिहाल्ने हो।
तर नराम्रो कर्म गर्न मन लाग्यो भने चाहिँ भरे गरौँला, भोलि गरौँला, पर्सि गरौँला भन्दै जाने हो। नराम्रो कर्म टाल्ने हो, तर शुभ कर्म चाहिँ निरन्तर गरिरहने हो, तत्काल गरिहाल्ने हो। किनकि शुभ कर्म गर्न नपाउँदै बा जाइ पो हालिने हो कि संसारबाट, केही पनि थाहा छैन। विश्वासो नैव निश्वासो कदा रुद्धो भविष्यति। संसारमा विश्वास कसैको छैन। हामीले स्वा गरेर बाहिर फ्याँकेको श्वास यो धोक्नीले तान्दाखेरि फर्किएर आइदिएन यदि भने के होला सज्जन? भर्ल्याक्क लडियो, सकियो नि। फलाना व्यक्ति अहिले ठिकै थियो, अहिले गयो अरे भन्ने त्यस्तो पनि सुनिन सक्छ सज्जन। त्यसै कारणले गर्दा मानव जुनीको कुनै भरोसा हुँदैन। र यो क्षणभङ्गुर शरीरलाई विचार गरेर भगवानको चिन्तन मानवले निरन्तर रूपमा अवश्यमेव गर्नुपर्दछ। हरेरन्यो न संसार तारयद बहुत विस्तरा बहु दुःखरा दुस्तरात हरेरेव कृपालेशा मन्या दत्त सुतस्तव। र यो संसारबाट तार्नका लागि पार तार्ने भगवान श्रीहरिदेखि बाहेक अरू कोही पनि छैन। यो दुष्कर संसारबाट कोही पार तर्न चाहन्छ भने भगवान श्रीहरिको कृपा अवश्यमेव चाहिन्छ मानव जीवनमा। त्यसैले मनसी श्रीहरि धृत्वा विचरस्व यथा सुखम उदासीन तया स्थित्वा भुङ्स्व संसारजं सुखम। त्यसैले भगवान श्रीहरिलाई मनमा राखेर तिमी संसारको सुख भोग र उदास नभइकन र भगवान श्रीहरिलाई हृदयमा धारण गरेपछि कुनै पनि कारणले दुःख भोगिरहनु पर्दैन मानवलाई भनेर गरुडजी महाराज सुनाउनुहुन्छ। जसले भगवानलाई मनमा हृदयमा धारण गरेर अगाडि बढ्छ नि, उसका जीवनमा कहिल्यै पनि दुःख कष्ट वास्तवमा आउँदैन सज्जन। यो कुरा यथार्थ कुरा हो। उसका जीवनमा आएका दुःखहरू कष्टहरू भगवानले निरन्तर रूपमा त्यसलाई छलिदिनुहुन्छ। जीवनमा दुःख कष्ट नआउने होइन, दुःख कष्ट अवश्य आउँछ मानव जीवनमा, तर जति आउनुपर्ने हो भगवानका भक्तका जीवनमा त्यति चाहिँ आउँदैन। यो यथार्थ कुरा हो। किञ्चित मात्र घटेर परमात्माले भगवानको ले हामीमाथि साह्रै ठुलो कृपा अवश्यमेव गर्नुहुन्छ। यो कुरा हामीले अवश्यमेव बुझ्नु पर्दछ सज्जन। र त्यसैले भगवानका भक्तका जीवनमा पनि सङ्कट आउँदै नआउने भन्ने होइन, मैले दोहोऱ्याएँ यो कुरालाई, तर कति आउँछ, जति आउनु पर्ने हो त्यति कहिले पनि आउँदैन। यो कुरा हामीले अत्यन्त बुझ्नु पर्यो। र वाल्मीकि भन्नुहुन्छ, दम्पत्यो पश्यतो सद्यो दत्त्वा वरमनोत्तमं खगद्वारा हरि शीघ्रं ययो निज निकेतनम्। दम्पत्यो पश्यतो सद्यो हो। र यति कुरा ती दम्पति पति पत्नीलाई सुदेव र गौतमीलाई भनिसकेर त्यस पश्चात वरदान दिएर भगवान श्रीहरि गरुडमाथि चढेर आफ्नो धाम प्रस्थान गर्नुहुन्छ। सुदेवोपि सपत्नीको वरं लब्ध मनोगतम आसाद्य स्वगृहं भेजे गार्हस्थ सुखमुत्तमम्। र त्यो वरदानलाई प्राप्त गरेर गृहस्थ जीवनलाई स्वीकार गर्दै गर्दै त्यहाँबाट अगाडि बढ्नुहुन्छ मानव जीवनमा। र त्यो गृहस्थ जीवन उहाँहरूको अत्यन्त सुन्दर भयो। हेर्नुहोस्, गृहस्थ जीवन अत्यन्त सुन्दर मनोहर जीवन उहाँहरूको अगाडि बढ्न लाग्यो। र क्रियात्काल क्रमेणाद्य दोहद समपद्यत दशमे मासे सम्प्राप्ति पूर्णो गर्भो बभूवः। र समयकाल अनुसार ती देवीको गर्भ रहन गयो। र 10 महिना जब पूर्ण भइसकेपछि प्रसूति काले सम्प्राप्ते शाश्वत शुभमुत्तमं सुदेव स्वात्मजे जाने जा अति ह्लादो बभूवः। हेर्नु त, दशौं महिना जब पूर्ण भइसकेपछि 9 महिनाबाट 10 महिना लागेपछि गौतमीका गर्भबाट एउटा सुन्दर बालकको जन्म हुन्छ, पुत्रको जन्म भयो। अत्यन्त सुन्दर बालक, त्यहाँभन्दा सुन्दरहरू हुने कुरा छैन, त्यस्तो बालकको जन्म भयो। अनि जन्म लिइसके पश्चात जब नामकरण संस्कार गर्ने बेला भयो नि, यस्तो खुसियाली छाएको छ उहाँका जीवनमा, त्यो भनेर साध्य छैन। शारदिन्दुरिव प्रोद्य तेजस्वी सुख सन्निभ सुखदेवेति नामायं पुत्रोस्तु नाम वल्लभ। चन्द्रमाको जस्तो तेज भएका छन् उनी, सुखदेवको जस्तै आभा छ, कान्ति छ उनीमा, त्यसैले यिनको नाम सुखदेवै राख्नुपर्छ भनेर सुखदेव नाम रहन गयो।
अनि शुक्ल पक्ष एव डोपा, उनी निरन्तर रूपमा जसरी शुक्ल पक्षमा चन्द्रमा बढ्ने गर्दछन् त्यसै गरी ती बालक शुकदेव बढ्न लागे, निकै ठुला भए। उपनीतम सुतम जात सावित्रीम दत्तवान मुदाह। र जब 8 वर्षका भए व्रतबन्ध गरिदिनुभयो पिताले। व्रतबन्ध गरेर गायत्री मन्त्र प्रदान गर्नुभयो र संस्कारम वैदिकम प्राप्य ब्रह्मचर्य व्रते स्थितः। उनले संस्कारमा रहेर वैदिकलाई वेद पढ्न लागे, अध्ययन गर्न लागे, ब्रह्मचर्य व्रतलाई पालना गर्न लागे। निरन्तर रूपमा जो ब्राह्मण भएर गर्नुपर्ने कर्म थियो नि, ती सबै कर्महरू उनले गर्न लागे। वेदको अध्ययन गर्छन्, बडा बुद्धिमानी छन् उनी, सबै कुरा बडा राम्रै राम्रो चलिरहेको थियो। एक दिनको कुरा सज्जन वाल्मीकि भन्नुहुन्छ, एकदा देवलो भ्यागात कोटि सूर्य समप्रभ तमालोक्य सुते सुदेवोसौ ननाम दण्डवन्मुदाः। एकजना देवल नाम गरिएका ऋषि आइपुग्नु भएछ। देवल ऋषि बडा विद्वान ऋषि, शास्त्रमा उहाँका विषयमा धेरै राम्रो चर्चा गरेको छ सज्जन, धेरै ठुलो चर्चा छ। त्यस्ता ऋषि तपस्याका धन भएका, करोडौँ सूर्यको समान तेजस्वी हुनुहुन्छ, उहाँ तपस्वी हुनुहुन्छ। उहाँ आइपुग्नुभयो र ती सुदेव ब्राह्मणका घरमा देवल ऋषि जब आउनुभयो, बडा भारी स्वागत उहाँले गर्नुभयो। पूजयामास विधिवत अर्घ्य पाद्यादिभिर्मुनिः। अनि पाद्य अर्घ्यद्वारा पूजन गर्नुभयो सुदेवले। देवल ऋषिलाई आसन दिनुभयो, चरणमा झुकेर प्रणाम गर्नुभयो। त्यो बालकले पनि आएर प्रणाम गरे। तिनै बालक शुकदेवले पनि प्रणाम गरिसकेपछि अनि त्यस पश्चात देवल ऋषि भन्नुहुन्छ, भो भो सुदेव धन्योसि तुष्टस्ते भगवान हरि यतस्त्वं प्राप्तवान पुत्रं दुर्लभं सुन्दर वरम। हे सुदेव, तिमीले त बडा राम्रो गर्यौ, भगवान हरिको उपासना गर्यौ, भगवान हरिले प्रसन्न भएर सन्तुष्ट भएर तिमीलाई पुत्र प्राप्तिको वरदान दिनुभयो, गरुडजीले प्रदान गर्नुभयो वरदान त भगवानका कृपाले, र तिमीले पुत्र पनि प्राप्त गर्यौ। बडा सुन्दर पुत्र छ तिम्रो, हेर। विनीतो बुद्धिमान वाग्मी वेदाध्ययन शीलवान, विनीत भाव हैन, विद्या विनय सम्पन्ने हैन, त्यस्तो खालको भाव छ तिमीमा। विनय पनि छ, बुद्धिमान पनि छ, वाग्मी भनेको राम्रा वाणीहरू बोल्नेवाला छन्, सुन्दर वाणी छ तिम्रा छोरामा। वेदको अध्ययन गर्छन् उनी, शील स्वभाव पनि राम्रो छ हेर, र सबै कुरा छ। तिम्रा छोरा हस्तौ हस्ती सम हस्त समौ तव आकर्णान्त विशाले च चक्षुषी मधुपिञ्जरे आजानो लम्बिनौ हस्तौ हस्ती हस्त समौ तव। तिम्रा छोराका हात चाहिँ घुँडा समनका लामा हात छन्। जसका घुँडा समनका लामा हात हुन्छन् नि त्यो धेरै भाग्यशाली हुन्छ। मैले अस्ति पनि भनेको थिएँ, आज यहाँ पनि त्यो प्रसङ्ग आएको छ। अनि बडा सुन्दर बाटुले आँखा छन् तिम्रा छोराका, सबै छ। बपु वर्तुलकम, गोलो शरीर भएको होइन, अनुहार भएको, अत्यन्त सुन्दर बालक, हृष्टपुष्ट शरीर छ जसको, गुणै गुणले युक्त भएको छ, लामो घाँटी छ, ठुलो लामो घाँटी, अनि समकर्णौ बराबरीका कान, ठुला कान, बराबरीका कान, अत्यन्त सुन्दर। जसका कान ठुला हुन्छन् नि सज्जन, त्यो धेरै भाग्यशाली हुन्छ। र ठुला कान हुनेवाला व्यक्तिको आयु पनि धेरै लामो हुन्छ भन्छ शास्त्रले होइन। त्यसै कारणले गर्दा बडा राम्रो छ, सबै शुभै शुभ लक्षणले भरिएको छ तिम्रो छोरो, हेर्दा पनि सबै कुरा ठिक छ। तर के गर्नु, हेर्नुहोस् है आज। एक एव महान दोषो येन सर्वं वृथा कृतम् इत्युक्ता मौलिमा धुन्नन् विनिश्वस्याब्रवीन्मुनि। राजन, सबै कुरा राम्रो छ, भाग्यशाली छ, इत्यादि छ, सबै कुरा छ, तर के गर्नु, गुणै गुण भरिएको छ, तर एउटा अवगुणले गर्दा तिम्रा छोराका ती भएका सबै गुण जति निष्फल भए भनेर भन्नुभएन। सुदेव ब्राह्मणका हृदयमा अलिकति चिसो पसिहाल्यो, के भन्न चाहँदै हुनुहुन्छ देवल ऋषि? त्यति भन्ने बित्तिकै उहाँ अलि सजग बन्नुभयो र ठुलो सास फेरेर फेरि देवल ऋषि भन्नुहुन्छ, पूर्णमायु परीक्षेत यच्चा लक्षणमादिशेद निरायुष कुमारस्य लक्षणै किम प्रयोजनम। हेर, तिम्रो छोराको पूर्ण आयु छैन, पूर्ण आयु छैन, त्यसै कारणले सबै लक्षणहरू व्यर्थ भए।
भनेर सुनाइदिनु भयो। अरू लक्षणले के काम दियो र तिम्रा छोरालाई भन्नुभयो। पूर्ण आयु छैन भन्ने बित्तिकै सुदेवका हृदयमा अझै ठुलो पीडा पस्न लाग्यो सज्जन, पसिना आउन लाग्यो शरीरबाट। बल्ल बल्ल जन्मिएको छोरो पूर्ण आयु छैन, कति वर्ष चाहिँ बाँच्छ त गुरुदेव मेरो छोरो भन्दा उहाँले भन्नुभयो, सुदेव तनयो यम ते द्वादशे हायने जले मृत्युमेष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे। हे सुदेव, तिम्रो छोरो केवल 12 वर्ष मात्रै बाँच्छ। 12 वर्ष भइसकेपछि मृत्युलाई प्राप्त गर्दछ तिम्रा छोराले र पानीमा गएर डुबेर तिम्रा छोराले प्राण त्याग्नेछ 12 वर्षको उमेरमा भनेर सुनाइदिनु भयो। तर तिमीले शोक नगर्नु है, यो कुरा मैले जुन तिमीले सोध्यौ मैले बताइदिएँ भनेर भन्नुभयो। त्यति भन्ने बित्तिकै अनि भन्नुहुन्छ, अवश्य भाविनो भावा भवन्त्वेव न संशय तत्र प्रतिविधिर्नास्ति मुमूर्षोरिव भयैषजम। भन्नुहुन्छ, हे सुदेव, जे लेखेको छ त्यो अवश्यमेव भोग्नुपर्छ। भावीले लेखेको कसैले पनि मेट्न सक्दैन। जे छ लिएर आएको त्यसलाई अवश्यमेव स्वीकार गर्नै पर्छ। यही नै यथार्थ हो, यही वास्तविकता हो, वास्तवमा यही नै हो। जे लेखेर आएको छ नि त्यो भोग्नै पर्छ, नभोगिकन सकिँदैन। जस्ता प्रकारले मर्न लागेको व्यक्तिलाई जसरी औषधिले काम दिँदैन नि, भाग्यविहीन व्यक्तिलाई पनि कुनै उपायले पनि काम दिँदैन है भनेर बताइदिनु भयो। त्यति भन्ने बित्तिकै वाल्मीकि भन्नुहुन्छ, इत्युदीर्य गतो ब्रह्मलोकं देवलको मुनि सुदेव सह गौतम्य पपात धरणी तले। त्यति भनेर देवल ऋषि त्यहाँबाट प्रस्थान गर्नुभयो। देवल ऋषि गइसकेपछि सुदेव ब्राह्मण भुइँमा ड्याम्म पछारिन पुग्नुभयो। बल्ल बल्ल जन्मिएको छोरो 12 वर्षमा पानीमा डुबेर मर्छ भनेर भनिसकेपछि कस्तो भयो होला सज्जन उहाँका जीवनमा। ड्याम्म लड्नुभयो, सहन सक्नु भएन ती कुरालाई। गौतमीले उठाएर आफ्ना काखमा सुताइन् पतिदेवलाई। अनि बिललापचिरं भूमौ देवलोक्तं वच स्मरन् अत सा गौतमी पुत्रं स्वाङ्कमा रोप्य धैर्यत। आफ्ना छोरालाई पनि अङ्गालो हालिन् उनले र त्यहाँबाट राखिन्। छोरो पनि साथैमा छ र चुचुम्ब वदनं प्रेम्णा पश्ये पतिमुवाच सा। आफ्ना छोरालाई माया गर्दै एकातिर काखमा राखिन् र पतिलाई काखमा सुताएर अनि उनी भन्न लागिन्। भन्दछिन् गौतम्योवाच द्विजराज न कर्तव्या भीतिर्भाव्येन वस्तुषु नाभाव्यं भविता कुत्र भाव्यमेव भविष्यति। हे ब्राह्मण श्रेष्ठ, जे हुनु छ त्यो अवश्यमेव हुन्छ है। जे हुनु छ त्यो भएरै छोड्छ, नहुने कुरा कहिल्यै हुँदैन। त्यसै कारणले गर्दा हुने कुरा टर्दैन, नहुने कुरा जीवनमा कहिले हुँदै हुँदैन र संसारमा नहुने कुरा भन्ने कुरा केही छँदै छैन। त्यसै कारणले गर्दा हेर्नु, किम नो दुःखमापन्न नल राम युधिष्ठिरा। र दुःख कष्ट त सबैले भोग्नु पर्यो जीवनमा। नलले, रामले, युधिष्ठिरले जस्ताले पनि भोग्नु पर्यो दुःख कष्ट भने हामी जस्ता मानवको के उपाय लाग्छ र भगवान? जे लेखेको छ त्यो अवश्यमेव भोग्नुपर्छ। बन्धनम बलि राजापि प्राप्तवान यादवक्षयम हिरण्याक्षो वदम घोरो पुत्रोपि निधनं गता। राजा बलिले भएको जति सिरीखुरी दान गरेर पनि बन्धनमा पर्नु पर्यो उहाँले। हेर्नु, लेखेको त्यस्तै थियो। त्यत्र भगवान श्रीकृष्ण यादवहरूको रक्षक हुनुहुन्थ्यो, तर उनीहरूको पनि मृत्यु अवश्यमेव भयो, क्षय भएर जायो। हिरण्याक्ष जस्ता शक्तिशाली व्यक्तिको वध भयो, मृत्यु भयो, संसारबाट पार भयो उनी, हैन? र वृत्रासुरले पनि यो संसारबाट पार हुनु पर्यो भनेदेखि संसारमा सबैलाई जे लेखेको छ त्यो प्राप्त हुन्छ। कार्तवीर्य शिरच्छेदम रावणोपि तथाप्तवान विरहे रघुनाथोपि जानक्या प्राप्तवान मने। हे मने, कार्तवीर्य राजाले को पनि शिरछेदन भयो, परशुरामजीले उसको हत्या गरिदिनु भयो, वध गरिदिनु भयो। रावणको पनि त्यही गति भयो। रावण जस्ता शक्तिशाली त यो दुनियाँबाट गए। यदि उनी भाग्यलाई बदल्न सक्थे भने, भावीलाई बदल्न सक्थे भने रावणले बदल्न सक्ने थिएनन् होला र?
अवश्यमेव सक्थे। रावण जस्तो विद्वान र शक्तिशाली कोही थिएन जीवनमा, तर जे लेखेको छ त्यो अवश्यमेव हुन्छ। भगवान रामचन्द्रले के आफ्नो भाग्य बदल्न सक्नुहुन्न थियो होला र? कर्म गर्न सक्नुहुन्न थियो होला र? रावणलाई जानेर पहिले नै सीतालाई बचाउन सक्नुहुन्न थियो होला र भगवान रामचन्द्रले? तर पनि जो जे लेखेर आएको थियो नि त्यो अवश्य भोग्नुपर्छ। सीताका विरहमा जङ्गल जङ्गलमा रुँदै रुँदै रामले हिँडिरहनु पर्थ्यो र राम साक्षात् भगवानले, तर उहाँका जीवनमा पनि लेखिदिएको थियो त्यो दुःख, त्यो पीडा, पत्नी विरह, त्यसैले उहाँले पनि भोग्नु पर्यो। त्यसैले लेखेको कुरा अवश्य भोग्नुपर्छ। परीक्षितपि राजर्षि ब्राह्मणान् मृत्युमाप्तवान्। आज राजा परीक्षितलाई ब्राह्मणको श्राप लाग्यो, उहाँले पनि प्राण त्याग गर्नु पर्यो, बेलैमा मर्नुपर्ने अवस्था आयो भने जे एवं ये भाविनो भावा भवन्ते व मुनीश्वर, हे मुनीश्वर, जे लेखेको छ त्यसलाई अवश्य भोग्नुपर्छ, भाग्यलाई कसैले बदलिन सक्दैन। त्यसैले हजुरले पनि चिन्ता नगर्नुहोस्। अब चिन्ता गरेर फाइदा छैन। हाम्रो छोरो जान्छ संसारबाट छोडेर, हामीलाई छोडेर जाने लेखेरै आएको छ लिएर भाग्यमा भने त जान्छ जान्छ। हामीले जति रोएर कराएर भए पनि त्यसलाई बचाउन सक्दैनौँ है, सक्दैनौँ। मान्छेले गर्ने भनेको संसारमा कर्म गर्ने हो, फलको आशा गर्ने होइन। फल प्राप्तिको कारण मानव बन्न सक्छ त उसका कृपाले, भगवानका कृपाले, आफ्ना कारणले होइन। कर्म गर्ने अधिकार हाम्रो हो, फल प्राप्ति गर्ने अधिकार हाम्रो छ कि छैन त्यो त भगवानले जान्ने कुरा हो। त्यसैले कर्म गर्ने अधिकार हाम्रो, फल प्राप्त गर्ने होइन। भगवानले दिनुहुन्छ सबै कुरा, जे छ लेखेको त्यो अवश्यमेव भोग्नुपर्छ। त्यसैले अतः उत्तिष्ठ हे नाथ हरिम भज सनातनम। हे नाथ, तपाईँ उठ्नुहोस्, अब भगवान हरिको भजन गर्नुहोस्। यदि हामीहरूलाई बचाउनु भयो र हाम्रा सन्तानलाई बचाउन चाहनुभयो भने ती हरिले मात्रै बचाउन सक्नुहुन्छ, अरू कसैले बचाइदिन सक्नेवाला छैन। त्यसैले भगवान हरिको भजन गर्नुहोस्। शरण्यम सर्वजीवानाम निर्वाण पददायकम। भगवान सबै जीव प्राणी मात्र उहाँका शरणमा जान्छ यदि भने उसले निर्वाण पदलाई प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्दछ। सबैलाई सबै थोक दिनेवाला भगवान हुनुहुन्छ। वास्तवमा सज्जन, दुःखको सहारा भनेकै भगवान हो, संसार होइन। तपाईँलाई जब दुःख पर्छ नि, तपाईँले परिवारलाई, छिमेकीलाई, आफन्तलाई भन्नुहोस्, कसैले पनि ठाडा कान लाउँदैन, सुन्नेवाला छैन। तपाईँले परिवारका लागि, आफन्तका लागि, छिमेकीका लागि आफ्ना भएका वेदना सुनाउन थाल्नुभयो भने नि उल्टे हाँस्न थाल्छन् सज्जन। यो यथार्थ कुरा हो। वेदना अर्कालाई सुनाउने होइन, वेदना त भगवानलाई सुनाउने हो। एकान्तमा बसेर भगवानलाई दुई थोपा आँसु झारेर वेदना सुनाउनुहोस् त, पीडा सुनाउनुहोस् त, भगवानले अवश्य सुन्नुहुन्छ, हाम्रो भाव बुझ्नुहुन्छ। तर भावना ठिक हुनु पर्यो है सज्जन। तर संसारलाई सुनाएको वेदना केवल हास्यको अधिकारी मात्रै बन्छौँ हामी, तिरस्कारको अधिकारी मात्रै बन्छौँ हामी। उसले नीच नीच देखाउने गर्छ हामीलाई, रुन्छ रुन्छे भनेर सानो देखाउने काम गर्छन्, सानो बनाइदिन्छन्। कसैका अगाडि रोयौँ गिडगिडायौँ भने हाम्रो आँसुको मूल्य अरू कसैले बुझ्दैन भगवान सिवाय। त्यसैले भगवानको भजन गर्नु सबैभन्दा उत्तम हो मानव जीवनमा। पीडा दुःख कष्ट छ भने बसेर भगवानलाई सुनाउने हो सज्जन, एकान्तमा बसेर, अरूलाई होइन। वास्तवमा अर्कालाई पीडा सुनायो भने आफू हल्का हुन्छ अरे, शास्त्रले पनि भन्छ, नीतिशास्त्रले, चाणक्य नीतिले पनि यो कुरा भन्छ। त्यस्ता कुरा कहिले नसुनाउनु। घरका झगडा, पति पत्नीका झगडाका विषयमा पल्ला घर ओल्ला घर गएर सुनाउने होइन। मेरा पतिले मलाई यसो भने, पत्नीले यसो भनिन् भनेर छोराछोरीसँग भएका कुरा सुनाउने होइन। आफ्ना दुःख कष्टका कुरा अरूलाई सुनाउने होइन, भगवानलाई सुनाउने हो। अरूलाई सुनायो भने हल्का हुन्छ जीवनमा, हेप्छन् सबैले। यो यथार्थ कुरा हो। हेर्नुहोस्, कसैलाई नसुनाउनु होला। सम्पत्ति जीवनमा कमाएको कुरा पनि र गुमाएको कुरा पनि अर्कालाई नसुनाउनु होला, तपाईँ हाँसीको पात्र बन्नुहुन्छ फेरि। त्यसैले सज्जन, यो कुरा नीतिशास्त्रले भन्छ, कति राम्रा राम्रा कुरा हामीलाई सिकाएको छ शास्त्रले। र त्यही कुरा भन्नुहुन्छ, पतिदेव यसरी रोएर गिडगिडाएर हुँदैन, हजुरले भगवान हरिको भजन गर्नु, बचाउन चाहनुभयो, हामीलाई सुख दिने इच्छा भयो भने उहाँले दिनुहुन्छ, अरू कसैले पनि दिनेवाला छैन भनेर आफ्ना पतिलाई सम्झाउनुहुन्छ। गौतमी कति विदुषी हुनुहुँदो रहेछ सज्जन, हेर्नुहोस् त।
यस्ती पत्नी प्राप्त गर्ने हो भने मानव जीवनमा कुनै कष्ट होला? कहिल्यै पनि हुँदैन। हेर्नु, गृहस्थ जीवन सुखमय हुन्छ वास्तवमा पत्नीका कारणले। पति पत्नीमा मेलमिलाप भयो, ज्ञान मिल्यो, भाव मिल्यो, श्रद्धा मिल्यो भने नि जीवन त स्वर्गभन्दा पनि महान बन्दो रहेछ भन्ने कुरा यो कथाले पनि हामीलाई दिइरहेको छ नि। अघि नभन्नुहोस् त, त्यस्तो सुन्दर प्रसङ्ग यहाँ चल्यो। हेर्नु, वाल्मीकि भन्नुहुन्छ, इति निज वनिता पचो विसम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा हरिचरणाम्बुजं निधाय झटिति जहौ सुचमात्मजात भवित्रीम्। र यसरी आफ्नी पत्नीको वचनलाई सुनेर सुदेव शर्मा ब्राह्मण जुरुक्क उठ्नुभयो, भगवान हरिका चरणमा मन।